प्रधानमन्त्री ओलीले आज सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनलाई सम्बोधन गर्ने, विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ता पनि जारी। बहुप्रतीक्षित संघीय निजामती विधेयक आज राष्ट्रिय सभामा पेश गर्ने कार्यसूची, अवकाश उमेर हदका विषयमा सहमति खोज्न समितिको बैठक पनि बस्दै। अफगानिस्तानमा 6 म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का, 20 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र ओलम्पिकको लोगो दुरुपयोग नगर्न एनओसीलाई ओसिएको चेतावनी, एसियाली खेलकुदमा नेपालको सहभागिता अन्यलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनलाई सम्बोधन गर्दै हुनुहुन्छ। चीनको तियानजिन स्थित चीनको तियानजिन मेइजियान सम्मेलन केन्द्रमा आजबाट सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओलीसहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम आज पनि जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आजै प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिजु, लाओ जनप्रजातान्त्रिक गणतन्त्रका प्रधानमन्त्री सोनेसाई सिपान्डोनसँग भेटवार्ता हुने मन्त्रालयले जनाएको छ। चीनका राष्ट्रपति सी चिनफिङको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा हुनुहुन्छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 3:15 बजे बोलाइएको छ। बैठकमा सभाध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने कार्यसूची राखिएको छ। त्यस्तै विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने अर्को कार्यसूची राखिएको छ। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबुल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुहुनेछ। त्यस्तै निजामती कर्मचारीको अवकाश उमेरमा पुनर्विचार गर्ने माग उठेपछि अनिर्णित बनेको विधान समितिको बैठक आज पनि बोलाइएको छ। बैठक बिहान 11:30 बजे बोलाइएको छ। सरकारले नै उमेर हदका विषयमा पुनर्विचारको आग्रह गरेपछि सो विषयमा निर्णय गर्न समितिको बैठक बस्न लागेको हो। विधेयकमा मिल्न बाँकी विषय आजै टुङ्ग्याउने र राष्ट्रिय सभामा पेश गर्ने तयारी गरिएको छ। विधेयकमा कर्मचारीको अवकाशको उमेर हद लागू गर्ने विषय बाहेक अन्य अधिकांश विषयमा सहमति जुटिसकेको छ। प्रतिपक्षी सांसदहरूले यसअघि नै सहमति जुटेको विषयमा सरकारले उल्ट्याउन खोजेको भन्दै अवकाशको उमेरका विषयमा पछाडि फर्कन नसक्ने बताउँदै आएका छन्। सरकार र प्रतिपक्ष दुवैले अडान नछाडे बहुमत र अल्पमतका आधारमा छिनोफानो गरिने कानूनी प्रावधान छ। समितिमा सभापतिसहित 15 सदस्य छन्, जसमा प्रतिपक्षसँग 8 जना छन् भने सभापतिसहित सत्तापक्षमा 7 जना सदस्य छन्। त्यस्तै आज कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक पनि बस्दैछ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 का सम्बन्धमा सरोकारवालासँग सैद्धान्तिक विषयमा छलफल गरिने कार्यसूची राखिएको छ।
नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारत र चीन बीच भएको सहमतिप्रति नेपालले आपत्ति जनाएको छ। सो विषयको उठान चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँग पनि गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यही भू राजनीतिक जटिलताको विषयले देशव्यापी सार्वजनिक बहसको रूप पनि लिएको छ। यस्ता संवेदनशील विषयमा सरकारले प्रष्ट आवाज उठाउनु पर्ने र कूटनीतिक च्यानलको प्रयोग गरी समस्या समाधान गर्नुपर्ने विज्ञहरूले औल्याइरहेका छन्। यसै सन्दर्भमा लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारत चीन बीचको सहमतिलाई नेपालले कसरी समाधान गर्न सक्छ भनेर हामीले परराष्ट्रविद डाक्टर राजन भट्टराईलाई सोधेका छौँ।
यो अवस्थामा प्रधानमन्त्रीको उच्च स्तरीय भ्रमण चीनमा रहिरहेको र त्यो सन्दर्भमा चिनिया राष्ट्रपतिसँग नै उच्च तहमै यो संवाद उठाउनुपर्छ भनेर प्रधानमन्त्रीले यो विषयलाई चीनको ध्यानाकर्षण पर्याप्त हिसाबले गराउनु भएको छ। औपचारिक मिटिङमा त्यो उच्च तहमा यो विषयलाई उठाउनु भनेको यो विषयको गम्भीरता नेपालले कति लिएको छ भन्ने कुरा चिनिया पक्षले बुझाउने काम चाहिँ हाम्रो तर्फबाट भएको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। अब जहाँसम्म उनीहरूले भोलिका दिनमा हामी कसरी जाने भन्दा अब एउटा लामो प्रक्रियाबाट आएको विषय छ, यसलाई हामीले अहिले नै तुरुन्तै अब समाधान भयो भन्ने कुरा होइन। तर नेपालको पोजिसन विगतमा हामीले उच्च तहमा पुग्दै पुग्दैन, बिचबिचमा हामीले नोट पठाउँछौँ, त्यो बिचमै हराउँछ, उनीहरू रेस्पोन्स पनि नगर्ने, एक हिसाबले हामीलाई अन्यलमा राख्ने खालको एउटा स्थिति भइरहेको छ भन्ने जे बुझिरहेको थियो त्यो कुराको चिरिएको छ चीनसँगको मामलामा। अब यसै गरी हामीले भारतसँगको मामलामा पनि हिजोदेखि नै हामीले भारतसँगको उच्च तहकै संवादमा कालापानीमा भारतीय सेना रहेको छ, त्यो भूभाग हाम्रो हो भनेर भन्ने कुरामा भारतीयको उच्च तहको राजनीतिक नेतृत्वमा समस्या थिएन। भारतीय पक्ष निर्णय एउटा गर्ने, व्यवहारमा अर्को गर्ने गर्दै आइरहेको एउटा समस्याबाट हामी गुज्रिरहेका छौँ।
अहिले प्रश्न पनि के गरिँदैछ भने कूटनीतिक नोट र प्रतिक्रियाकै कूटनीतिले लिपुलेक र लिम्पियाधुराको मामिला अथवा घाउ निको हुने अथवा समाधान हुन सक्ने आधारहरू चाहिँ बन्छन् कि बन्दैनन्?
कूटनीतिक प्रयास त बाहेक अर्को बाटो त हाम्रो छँदै छैन। आजको अन्तर्राष्ट्रिय राजनीति द्विपक्षीय सम्बन्धलाई अगाडि लिएर जाने एउटै मात्रै बाटो संवादको बाटो हो, त्योभन्दा अर्को बाटोबाट हामी जान सक्दैनौँ। एउटा कुरा म यहाँलाई प्रश्न पार्न चाहन्छु र अहिलेसम्म त्यो द्विपक्षीय मामलाबाटै सुल्झाइनुपर्छ भन्ने विषय हाम्रो मान्यता थियो। तर अब यो त्रिदेशीय चाहिँ लगभग पुग्न खोजेको छ, किनभने भारत र चीनले त्यो विषयमा सहमति गरिसकेपछि चिनिया पक्ष पनि यसमा तानिएर आयो। त्रिपक्षीय यो विषय चाहिँ अहिलेको अहिले नै समाधान भनेर हामीले खोज्ने सम्भावना त म तत्काल देख्दिनँ। यो अनावश्यक मतलब चाहिँ फेरि अपेक्षा राख्नु पनि सम्भव छैन। तर कमसेकम हामी हाम्रो राष्ट्रिय अडान, हामीले जसरी हिजो नक्सा पास गर्यौँ, सर्वसम्मत देशभित्र मतलब एउटा वातावरण बनेको छ, यो सर्वसम्मत वातावरणको प्रतिनिधित्व चाहिँ जस्ताको तस्तै उच्च तहमा चिनिया पक्षलाई नि भारतीय पक्षको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो जुन मान्यता हो र यसलाई निरन्तर अगाडि बढाइरहनुपर्छ भन्ने कुरा हो, त्यो कुरा नै आजको आवश्यकता हो। दुईटा छिमेकी चीन र भारतकै बीचमा त्यत्रो सीमा विवाद छ, उनीहरूले युद्ध पनि गरे, त्यसका बावजुद पनि उनीहरू अहिले 5 वर्षपछि आएर केमा सहमति भयो भन्दा अब सीमा समाधान गर्नुपर्छ र मतलब चाहिँ एक्सपर्टहरूको टिम बनाएर जहाँ समस्या कम छ त्यहाँबाट सुरुवात गर्ने, जहाँ विवाद कम छ त्यहाँबाट सुरुवात गर्ने र बढी विवाद भएका ठाउँमा पछि गर्दै गरौँला, तर अब सुरुवात गर्ने भन्ने अस्तिको यो हाम्रो लिपुलेकको बारेमा उनीहरूले गरेको सहमतिकै बेलामा उनीहरूले गरे। भनेपछि चीन र भारत युद्धमा गइरहेको एकअर्काका सैन्य मरेका ठाउँमा त उनीहरू यो सहमतिमा आइपुग्दा रहेछन्। आज युक्रेनको विषयमा संवादबाटै टुङ्ग्याउनुपर्छ भन्ने निचोडमा चाहिँ अन्तर्राष्ट्रिय समुदाय पुगिरहेको अवस्थामा संवाद बाहेक अर्को बाटो खोज्नुपर्छ भनेर त हामीले भन्नै हुँदैन। अब हामीले सहमत गराउनका लागि राष्ट्रिय एकतामाथि उभिएर जुनसुकै सरकार आउँदा निरन्तर प्रयास गरिरहनुपर्छ, यो प्रयासलाई छोड्नु हुँदैन भन्ने कुरा हो।
बारामा मोटरसाइकल दुर्घटना हुँदा दुई युवाको मृत्यु भएको छ। जितपुर सिमरा उपमहानगरपालिकामा गैराती भएको दुर्घटनामा रौतहटको गुजरा नगरपालिकाका 25 वर्षीय रोशन चौधरी र सप्तरीको वसलपुर नगरपालिकाका 28 वर्षीय महेश पण्डितको मृत्यु भएको हो। गम्भीर घाइते भएका दुवैजनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा घाइते भएका रौतहट पर्सावा निवासी 34 वर्षीय भूपेन्द्र चौधरीको उपचार भइरहेको छ। विपरीत दिशामा रहेका दुवै मोटरसाइकल तीव्र गतिमा भएकाले दुर्घटना भएको प्रहरीको अनुमान छ। यसैबीच भारतको उत्तराखण्ड रुद्रप्रयाग जिल्लाको पूर्वी बागर छेनागाडमा गत शुक्रबार राति अविरल वर्षापछि आएको बाढी पहिरोमा परी सल्यानका 3 जना बेपत्ता भएका छन्। सल्यानको बनघाट कुपिण्डे नगरपालिका 6 काला गाउँका 49 वर्षीय शरद आग्री र उनका 24 वर्षीय छोरा दीपक आग्री र वडा नम्बर 5 राउचेका 69 वर्षीय भीमबहादुर बुढा बेपत्ता भएका हुन्। तिनैजना गत साउन 16 गते खेतीपाती सकेर दशैं मनाउन घर फर्कने भन्दै मजदुरीका लागि भारतको उत्तराखण्ड रुद्रप्रयाग जिल्लाको पूर्वी बागरको छेनाघाट गएका थिए। गत भदौ 12 गते राति भारतको उत्तराखण्ड रुद्रप्रयाग जिल्लाको पूर्वी बागर छेनाघाटमा भारी वर्षा भएको थियो। त्यति बेला पनि त्यहाँ धेरै घरमा क्षति हुनुका साथै 8 जना बेपत्ता भएका थिए, जसमा 4 नेपाली थिए।
मनसुनी वर्षापछिको बाढी र पहिरोका कारण देशभरका 11वटा राजमार्ग आज पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीले एक सूचना जारी गर्दै राजमार्गहरूको अवस्थाबारे जानकारी दिएको हो। राजमार्ग बन्द हुँदा यात्रुले शास्ति पाएका छन्। आज सङ्खुवासभा स्थित कोशी राजमार्ग, रसुवाको नेपाल चीन जोड्ने पुल, रसुवाकै पासाङलामु राजमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, रोल्पाको घोराई रुकुम सहित मार्ग पूर्ण रूपमा अवरुद्ध अवस्थामा रहेको प्रहरीले जनाएको छ। यस्तै रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी सडक खण्ड, कालीकोटको कर्णाली राजमार्ग, जाजरकोटको मोर्क चङ्खिला सडक, रुकुम पश्चिमको मध्य पहाडी राजमार्ग, जाजरकोटको जाजरकोट डोल्पा सडक पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। गैराती गएको 6 म्याग्निच्युडको भूकम्पका कारण 100 भन्दा बढी घाइते भएका छन्। पाकिस्तानको सीमावर्ती दक्षिण पूर्वी भाग केन्द्रबिन्दु रहेको भूकम्पले दर्जनौं घर ध्वस्त पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। दुर्गम पहाडी क्षेत्रमा उद्धार कार्य कठिन बनेपछि तालिबान सरकारले मानवीय संस्थाहरूलाई सहयोगका लागि आग्रह गरेको छ। भूकम्पको धक्का पाकिस्तानको राजधानी इस्लामाबादसम्म महसुस गरिएको थियो। पछिल्लो एक महिनामा अफगानिस्तानमा गएको यो पाँचौं ठूलो भूकम्प हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटिको ध्रुवबहादुर प्रधान संयोजकत्वमा बनेको तदर्थ समितिलाई एसियाली ओलम्पिक परिषद ओसिएले लोगो प्रयोग नगर्न चेतावनी दिएको छ। ओसिएका महानिर्देशक हुसेन अल मुसल्लाले हिजो पत्र पठाउँदै समितिले आफ्नो लोगो अवैधानिक रूपमा प्रयोग गरेको भन्दै तुरुन्त रोक्न निर्देशन दिएका हुन्। लोगो प्रयोग गर्न नरोके कानूनी कारवाही गर्ने चेतावनी समेत दिइएको छ। प्रधानको संयोजकत्वमा भदौ 4 गते गठन भएको तदर्थ समितिलाई सरकारले समर्थन गरेको भए पनि जीवनराम श्रेष्ठ नेतृत्वको कमिटिले अस्वीकार गर्दै आएको छ। ओसिएको पत्रसँगै एसियाली खेलकुदमा नेपालको सहभागिता पनि अन्यलमा परेको छ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।